मेरा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै हजुरहरूसँग दशमलव जोडेर माफी माग्न चाहन्छु र केही भिडियोहरू मैले यहाँ राखेको छु हजुरहरूमाझ है। हाम्रो सभापति रवि लामिछाने दाईलाई चाहिँ एकजनाले एकदमै भ्रम फैलाएर चाहिँ अब उहाँलाई गाली गरेको छ र यो खातेलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति तेरो दिमाग छ, अलिकति तेरो दिमागमा चाहिँ कुकुरको गु गरेर भरिएको छैन भने त्यो भिडियो भनेको जुन बेला आर्यन राईलाई चाहिँ माइतीघर मण्डलामा केही व्यक्तिहरूले दुर्गा प्रसाईको मान्छेले चाहिँ लखेटेको भिडियो हो त्यो। र त्यो भिडियोमा चाहिँ तैँले जोडेर हाम्रो सभापति रवि लामिछाने दाईलाई चाहिँ टार्गेट गरेको छस्। यस्तो भ्रम छर्ने कामहरू कसैले पनि नगरौँ है। र यो जति पनि श्रम संस्कृति पार्टीका भतुवाहरू छौ नि तिमीहरू, यो भतुवाहरूलाई भनेको है मैले, अरू कसैलाई भने होइन। र सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्ने।
सभापति रवि लामिछाने संसद भवनको बाहिरबाटै लखेटिए। केही युवाहरूले इन्टरभ्यू दिन नमानेको भन्दै यसरी युवाहरूले लखेटेका छन्। एकैछिन यो भिडियोलाई हेर्नुहोस्।
माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न
हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भने भिडियोलाई सेयर गर्नुहोला।
ए काका, बारीभरि मकै साह्रै राम्रो फलेको रहेछ त यसपालि।
पहिले पहिले हुँदैन थियो, तर यसपटक हर्क साम्पाङले गर्दा मकै राम्रो भएको छ।
काका पनि जिस्किनुहुन्छ।
ए कुमार अङ्कल, अब त नेपाल सरकारले तपाईँको राष्ट्रिय जनावर घोषणा गर्ने रे त।
कसले भनेको? त्यही हर्क साम्पाङले भनेको त होइन?
हामी मिलेर एकै ठाउँमा बसेका बाँदरहरूलाई झगडा गराउने अरू कोही होइन, त्यही हर्क साम्पाङ नै हो। ओहो, यो माइली बाख्री पनि अब त ब्याउने भएछ।
खै दिदी, ब्याउने त भएकी छ, तर बच्चाको बाउ को हो केही अत्तो पत्तो छैन।
हो र? कतै हर्क साम्पाङ त होइन बच्चाको बाउ?
त्यो वाहियात कुराको जवाफै दिनु पर्दैन भाइ।
तपाईमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै
तपाईँ सडकका गजडीहरूले गरेका कानीखुसीहरू को बारेमा
कसरी महामन्त्री होइन उहाँ हिजोको
प्रमाण छैन भन्नुभएको छैन उहाँले? प्रमाण छ भन्नुभएको छ? प्रमाण लिएर आऊ, कारवाही गर्छ। आरोप त तपाईँको लागि जे पनि भनिदिन सक्छु नि मैले।
अनि हिजोको महामन्त्री आज गजडी भन्दा तपाईँले व्याख्या विश्लेषण गर्दै गर्दा यो कस्तो
ए भाइ, प्रवक्ताले जवाफ दिइसक्नु भएको छ। त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो, प्रमाणित गर्नुहोस्, कारवाही गर्नुहोस्।
प्रमाणित गर्नु तपाईँको काम हो नि त, तपाईँले गर्नुहोस्।
तपाईँले धम्की दिनुभयो भन्ने कुरा पनि छ, तपाईँले धम्की दिनुभयो, कुरा गर्नुभयो भन्ने कुरा।
म छँदै थिइनँ त्यहाँ, म
ओइ राष्ट्रघाती, नेपाल देशको कुलङ्गर राष्ट्रघाती, ओइ एकल नेसनलवादी साम्पाङ, हिन्दू र मुस्लिमलाई जुदाइस, एक दुईजना हिन्दूहरूलाई मारिस, अनि अहिले सबै थाहा छ, तेरो दोहोरो चरित्र हामीलाई थाहा छ। त सोझो बन्नु नखोज, त राष्ट्रघाती होस् नेपाल देशको, त सबैभन्दा ठुलो राष्ट्रघाती होस् त, बुझिस्? त्यो राष्ट्रघाती त केपी ओली पनि होइन, केपी ओली शेरबहादुर भन्दा पनि ठुलो राष्ट्रघाती त होस्। साम्पाङ, तँलाई मैले निहाल्दै आएको छु, बुझिस्?
सबैभन्दा पहिला त यो के अरे सोनिम वाग्लेको कुरा सुन्नु होला साथीहरू है। र सोनिम वाग्लेले चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई गजेडी भन्नुभएको छ र उहाँले बोलेका कुराहरू एकदमै चित्त नबुझिसकेपछि मैले सामाजिक सञ्जालमा एउटा भिडियो बनाएको छु र उहाँको कुरा सुन्नु होला सबैजनाले। गजेडी भनेको हाम्रो बालेन्द्र उहाँले व्यङ्ग्य तरिकाले भन्नुभएको छ र सोनिम वाग्ले कस्तो मान्छे हो भन्ने कुराहरू तपाईहरूलाई सबैलाई थाहा नै होला।
त्यो वाहियात हो मेरो जवाफ, ननसेन्स हो, प्रमाणित
यो सालालाई के गर्नुपर्छ गर्नु होला।
तँ जस्तो मान्छेलाई कहिले साथ, कसैले साथ नदिनु होला। यो जाँठाको साथ कसले पनि दिनु पर्दैन। सबै मिलेर देश बनाउनु पर्छ, सबै मिलेर हाम्रो अब कोशी प्रदेश खारेज गर्नुपर्छ।
पति पैसे छापने की मशीन नहीं होता, वो भी इंसान है, वो भी थकता है, पर किसी को दिखाता नहीं। उसे डर होता है कि अगर उसने अपना दुख बता दिया तो घर की रौनक कम हो जाएगी। कभी उसके पास बैठ के बस इतना कह देना, मैं हूं ना, सब ठीक हो जाएगा। क्योंकि एक मर्द को सिर्फ पैसे की नहीं, बल्कि अपने परिवार के थोड़े से भरोसे और प्यार की सबसे ज्यादा जरूरत होती है।
हामीहरू त खान लागेको छ, दुनियाँ जनताहरू के भन्छ के भन्छ, हामी त रमाइलो पारामा आफ्नै पारामा ल केही हुन्न, भाइरल एकै भाइरल यसरी ल हाम्रो कुमारी पनि आइज त, चुरोट दन्काइदिनु उडाइदियो कुमारी। ल यसरी रमाइलो छ, केही छैन, मरिलाग्नु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले हामी सबै। ल ल मेरो कुरा सिक्नेलाई सिक्दै गर, केही छैन, काट्नेले काट्दै गर, आयु बढ्छ हो। ल जय होस्।
र ढुङ्गो गर्नुपर्छ। जेकी दाइ कहिले आउने हौ तपाईँ नेपाल आउनु पर्यो यहाँ। जर्मनीमा बसिरहेर हुँदैन है दाइ, देश खतम भइसक्यो। यहाँ म यत्रो बल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ। डाङ डाङ र ढुङ्गो गर्नुपर्छ, डाङ डाङ र ढुङ्गो गर्नुपर्छ, डाङ डाङ र।
गाइस, म चाहिँ भेनाको हात समातेर बाटो क्रस गर्दैछु, अरू समात्ने त त्यस्तै हो।
एलम्बर राजाको फोटो सिक्का पैसामा आउने भएछ।
ए गुइठे कि गुइठिनी, तेरो आँखा चाहिँ हर्केको गुले टालेको हो।
यस्तो छ, 2 दिन बुढी छोड्न नसक्ने। ए नगर नगर।
यो साले चोर खातेहरूलाई संसद भवनबाट बाहिर निकाल्नुपर्छ। सालेहरू हामीले पठाएको रिमिटेन्स खाँदै विरोध गर्दै बसेको छ, संसद चल्न दिएको छैन, काम गर्न दिएको छैन। साला चोर खातेहरू यिनीहरूलाई देशबाट निकाल्नुपर्छ। साले देशद्रोही त यिनीहरू हो। साला खातेहरू हाम्रो रिमिटेन्स खाने, संसद विरोध गर्ने, अवरोध गर्ने बस्ने साला चोरहरू।
चाहिँ सबै खालको मैले भिडियो राखेको छु, सोनम वाग्लेदेखि लिएर हर्क साम्पाङको सबै कुरा राखेको छु है। र मलाई अलिकति चित्त नबुझिसकेपछि मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्छेले गर्दाखेरि आज पार्टी एकदमै ठुलो बदनाम भइरहेको छ र एकदमै अब नराम्रो भइराखेको हुँदाखेरि मैले यो जनचेतनाको लागि यो भिडियो बनाउँदैछु। र सम्पूर्ण मेरा मान्य गुण्य सबैजनालाई चाहिँ म पहिल्यै भनेर मैले सुरुमै माफी मागिसकेको छु। र आज म के के बोल्छु, के के गर्छु भन्ने कुराहरू त्यो मलाई यदि सामाजिक सञ्जालमा बोलेर झगडा गरेर अनि त्यस पछाडि छाडापन बोलेर त्यो हुनेवाला केही छैन। र यो जति सोनम वाग्ले चाहिँ अब अलिकति यसको दिमागले काम नगरिसकेपछि यसले के भनेको छ भनेदेखि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ गजेडीको जवाफ दिनु पर्दैन भनेर चाहिँ यसले भनेको छ होइन। र गजेडी भनेको चाहिँ अब गजेडी भनेको अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हो। र यसले बोलेको कुराहरू, यसले अहिले जति पनि गरिब दुखीलाई चाहिँ अब कसरी मारेको छ भन्ने कुराहरू तपाईहरुले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। अहिले हरेक कुरामा कर बढाएर चाहिँ अहिले उ गरिरहेको छ। र म हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अब पहिला घटाउने भनेर चाहिँ अब घटाउनु भएको थियो फेसबुक मार्फतबाटै, तर उहाँको कुरा नसुनिकन यसले चाहिँ फेरि बढाउने र गजेडीको के अरे जवाफ दिनु पर्दैन हामीले भनेर चाहिँ हाम्रो बालेन शाहज्यू प्रधानमन्त्रीलाई भन्नुभएको छ र भनेको छ, यसले भनेको छ। र यसलाई के गर्नुपर्ने हाम्रो सभापति रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, यस्ता मान्छेलाई कि त तुरुन्तै तपाईँले हटाउनुहोस्, कि त भने केही कारबाही हुनु पर्यो, केही त गर्नु पर्यो। होइन भने यस्तो मान्छेलाई जनताले कसरी फ्याल्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई सिकाइराख्नु पर्दैन होला। र अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कस्तो भइरहेको छ भन्नुहुन्छ भने यो जति पनि भ्रम छर्ने कामहरू भइरहेको छ नि, र हाम्रो आशिका दिदी होइन, अब खगेन्द्र सुनार र यी जति पनि यी के अरे गए गुज्रेका साला नागाहरू भतुवाहरू छौ तिमीहरू, अलिकति के अरे मैले चाहिँ के बोल्दाखेरि के हुन्छ भन्ने कुराहरू सोचेर बोल क्या। र कमसेकम अलिकति अब राम्रो तरिकाले अहिले अब आशिका दिदीले उठाएको कुराहरू होइन, अब आशिकाले के कुरा उठाउनु भएको, अब उहाँलाई बोल्न नदिकन चाहिँ अब विपक्षबाट चाहिँ अब धेरै कुराहरू अब धेरै उ गरिराखेका छन् होइन। र अहिले जुन कुरा एकजना महिलाले, राष्ट्रिय स्वतन्त्र पार्टीका महिलाले चाहिँ हर्क साम्पाङलाई भन्नुभएको छ, तपाईँको सेनाहरूलाई अलिकति सम्झाउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। र तपाईँले जुन कुरा गर्नुभयो उहाँको सेना भन्नुभयो नि, त्यो सेना होइनन्, उनीहरूको जति पनि श्रम संस्कृति पार्टीका कुकुर कुकुर्नी छाउराहरू जति पनि भुक्नेहरू छन् र चेलीबेटीलाई एउटा इज्जत गर्न नजान्ने, एउटा चाहिँ अब के अरे उ गर्न नजान्ने कुकुर कुकुर्नीहरूले चाहिँ अब उहाँलाई र भन्ने शब्दहरू अब होइन हरेक कुराहरू चाहिँ अब उहाँलाई भन्नुभएको रहेछ। र यो कुरा सुन्दाखेरि एकदमै दुःख लागेर एकदमै चित्त दुखेर आयो। त्यही भएको कारणले हजुरहरूसँग सम्पूर्णसँग म माफी माग्न चाहन्छु। र आज यो विशेष गरी सोनम वाग्लेको लागि मैले यो भिडियो बनाएको छु। र यहाँ जति पनि मैले भिडियो राखेको छु, केही श्रम संस्कृति पार्टीका भरौटे कुकुरहरूले गर्दाखेरि मैले आज यो भिडियो बनाउन बाध्य भएँ। हाम्रो सभापति रवि लामिछाने दाई र सोनम वाग्ले होइन, र जति पनि यहाँ के अरे गाली गरेका अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू होइन, अनि रवि लामिछाने, सुदन गुरुङ, अनि के भन्छ पुलिस प्रशासनलाई जतिलाई पनि गाली गर्नुभएको छ नि, उहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु। र धेरैजनाले भन्नुभएको छ यस्तो उस्तो भनेर, यो कुराहरू के अरे भ्रम छर्ने कामहरू नगर्नु होला र कुन बेला कहाँ के बोल्ने भन्ने कुराहरू अलिकति बुझेर मात्रै बोल्नु होला भन्न चाहन्छु। र जति पनि हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका नायकीहरू, हाम्रो सभापति रवि लामिछाने दाई र प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म यति मात्रै भन्न चाहन्छु, हाम्रो टिममा कस्ता खालका मान्छे छन् भन्ने कुराहरू तपाईँहरूले जाँच गरेर जुन मान्छेले आफ्नो मात्रै होइन पार्टीकै बदनाम गरिरहेको छ त्यो मान्छेलाई चाहिँ तुरुन्तै निकाल्नु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। बाबाई।